नमस्ते, welcome back to our channel. स्वागत छ तपाईहरुलाई फेरि पनि सिए फ्यामिली भ्लगमा। आज चाहिँ मैले मुकबाङ, तपाईहरुले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ मेरो यो फर्स्ट मुकबाङ भिडियो हो। योभन्दा अगाडि पनि मैले एउटा मुकबाङ भिडियो बनाएको थिएँ, त्यो चाहिँ नि गाइस फुल मेमोरी भएर चाहिँ उयो भइसक्यो हुन्छ नि, सबै भिडियो रेकर्ड नै भएन रहेछ। अनि अलिकति मैले सर्ट्समा मात्रै हालेको थिएँ कम्ती होइन। आज चाहिँ सबै रेकर्ड हुन्छ होला। अनि मैले यहाँ खानेमा चाहिँ के के लिएको छु भन्दाखेरि चाहिँ यहाँ रायोको साग लिएको छु। रायोको सागलाई चाहिँ मैले कम्ती हल्दी, नुन अनि प्याज लगाएर अनि कम्ती अदुवा लगाएर मजाले भुटेको छु सादा। यो चाहिँ हो गाइस लौकाको सब्जी। अन्त त्यहाँदेखिको यहाँ चाहिँ छ मुलाको अचार, कस्तो भन्नु नि हल्का कोरेसो गरेर रफली बनाएको छु मैले। प्याज, यसमा टमाटर र खोर्सानी अनि नुन हालेर मजाको छ, साँधेको जस्तै बनाएको छु। अनि यहाँ स्यालेडमा चाहिँ प्याज मात्रै लिएको छु अनि खोर्सानी। अनि यो चाहिँ हो गाइस, यो चाहिँ हो, भन्नु नआएको हेर्नु नि, यो चाहिँ नि, अनि यो चाहिँ हो गाइस अन्डाको पराठा। मैले चाहिँ यो नानीलाई लन्चमा बनाइदिएको थिएँ, अन्त दुईवटा उब्रेको थियो अनि मैले मुकबाङमा युज गरिहालेँ होइन। खाना चाहिँ गाइस आज एकदमै सिम्पल छ, कुनै मासुहरू केही पनि छैन, एकदम सिम्पल छ। I hope कि तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ भनेर। कुनै मेरोमा डिलिसियस खानाहरू छैन, तर पनि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर म पुरा आश गर्नेछु होइन, गर्छु, गर्नेछु होइन, गर्छु। अनि त्यहाँदेखिको अब भिडियो लामो नबनाऊँ, अब चाहिँ म खानु सुरु गर्छु किनकि भोक पनि पुरा लागिरहेको छ। अनि यो चाहिँ म भन्नु बिर्सेछु, यो चाहिँ हो गाइस मुसुरीको दाल। भोक पुरा लागिरहेको छ, त्यही भएर म ज्यादा अब क्या बोल्नुमा कन्सन्ट्रेट गर्नु सकेकै छुइनँ होइन। किन भन्दाखेरि चाहिँ नानी बिमार छ नि त मेरो, उसलाई खोकीहरू लागिरहेको छ अनि ऊ रातभरि सुतेको थिएन, अनि त्यही भएर चाहिँ नानी नसुतेपछि त आफू पनि सुत्ने कुरा आएन। अनि रातभरि नानीले दुध खाएर भोक पनि पुरा लागेको छ। आज टाइम पनि पुरा गइसक्यो, कति 1 बज्यो। गाइस मैले चाहिँ खाएँ, ज्यादै एक्साइटेड भएर अनि फर्स्ट टाइम म एक्लै आएर होला पनि कस्तो कस्तो पनि लाग्दैछ, सधैँ अब फ्यामिलीसँग गर्ने बानी भएर। केही छैन, कोही बेला गर्नुपर्छ है। मेरो सादा खाना भए पनि सो प्लिज तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन। मेरोमा डिलिसियस खाना त छैन, कुनै दिन होला यो प्लेटमा पनि डिलिसियस डिलिसियस खानाहरू लिएर तपाईँहरूसँग आउनेछु। अहिले फिलहाल तपाईँहरूको माया अनि सपोर्टको पुरा खाँचो छ गाइस, माया अनि सपोर्ट दिनुहोला। डल्ले खुर्सानी। मलाई चाहिँ रायोको साग चाहिँ यसरी पकाएको मनपर्छ। मलाई चाहिँ यो ग्रिन भेजिटेबलहरू चाहिँ जति पनि हुन्छ यसरी हल्का ग्रिनै देखेको, हल्का काँचो काँचो मनपर्छ। तपाईँहरूलाई यो मुकबाङ भिडियो कस्तो लाग्छ, के लाग्छ, प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरूको भ्यालुएबल कमेन्टहरू मलाई पठाउनु होला। राम्रो नराम्रो जस्तो जे लाग्छ भन्नुहोला, सजेसन गर्नुहोला हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट पनि गरिदिनु होला। भिडियो जति नै बनाए पनि तपाईँहरूको माया अनि सपोर्ट पाएन भने केही पनि छैन गाइस।
मलाई चाहिँ मुला चाहिँ यसरी कुच्चाएर बनाएको मनपर्छ खासमा चाहिँ, तर नानी सुतिरहेछ अनि उठ्छ भनेर चाहिँ मैले कोरेसो गरेरै बनाएको छु। म चाहिँ खासमा यो अन्डाको पराठा फर्स्टमा खान्छु भनेर सोचेको थिएँ कि, तर त्यो हुन्छ नि भोक लागेर अनि एक्लै भएर पनि अलिकति नर्भस भएछु। मिठो छ। मिठो भएछ यो। यो सस हालेर खाँदा त कम्ती मिठो भएन। मुख डल्लै बाँदरको जस्तो भइरहेको होला। अन्डाको पराठा चाहिँ दामी भएछ। म चाहिँ भात चाहिँ एकदमै छिटो खान्छु। रोटीहरू चाहिँ अलिक चपाउनु टाइम लाग्छ, भात चाहिँ पुरा छिटो खान्छु। गाइस, मेरो यो सादा खाना, सिम्पल खानालाई पनि माया गरेर हेरिदिनु होला गाइस। अनि फेरि कुनै दिन एकदम मिठो मिठो खाना लिएर तपाईँहरूसँग आउनेछु। तपाईँहरूको माया अनि सपोर्ट पाएँ भने चाहिँ मलाई पुरा विश्वास छ तपाईँहरूले माया अनि सपोर्ट दिनुहुन्छ भनेर। जतिजनाले पनि हेर्नुहुन्छ।
भिडियो मन पर्यो भने लाइक अनि एउटा सानो मिठो कमेन्ट गर्नु नबिर्सिनु होला। अहिले चाहिँ नानी सुतिरहेछ, अलिक सन्चो छैन नानी चाहिँ, रातभरि सुतेको छैन आज। म पनि रातभरि सुतेकै छुइनँ। अब नानी नसुतेपछि त आफू सुत्ने कुरै आएन। अनि त्यही भएर बिहान अलिक इरिटेट लागिरहेको थियो होइन, नानी पनि नसुत्दा फेरि बिहान पनि उठेर अलिक झगडा गरेँ, इरिटेट लागिरहेको थियो, भोक पनि लागिरहेको थियो नि त। अनि अहिले बज्दैछ 1:15 भएछ। अहिले चाहिँ खाना चाहिँ मिठो भयो। पहिला पनि सिस्नुसँग यति दामी खाना खाएर मुकबाङ गरेको थिएँ। त्यतिखेर सिस्नु, मासु, अन्डाहरू सबै लिएको थियो, भिडियो बनिएन रहेछ। कस्तो रड्डी भएको नि, कस्तो मजाले खाएको थिएँ सिस्नुसँग, भिडियो बनिएन रहेछ। फुल मेमोरी भएर नि कम्ती अलिकति बनिएछ, 30-35 सेकेन्ड मात्रै बनिएछ भिडियो त। अनि त्यही भए पनि सर्ट्समा चाहिँ हालेँ। टाकटुक खाना खाइसकेँ। ल गाइस, तपाईँहरूलाई आजको यो मुकबाङ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि तपाईँहरू जतिजनाले पनि मलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूको लागि धेरै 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 मेरो हृदयबाट धन्यवाद होइन। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। यदि तपाईँहरूले नयाँले हेर्नुहुँदैछ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला। अनि मिठो मिठो कमेन्ट गर्नु, अनि च्यानललाई मिठो मिठो कमेन्ट गर्नु, अनि एक लाइक गर्नु नबिर्सिनु होला। फेरि कुनै एउटा मुकबाङ या भ्लगको साथ भेट्नेछु। तबसम्मको लागि bye bye, take care, love you all, thank you so much for watching, bye bye.